घुँडालाई जोडेर राख्नुहोस्, दाहिने खुट्टालाई अगाडि ल्याउनुहोस्, फोल्ड गरेर, फोल्ड गरेर हातलाई अलिक पछाडि ल्याउनुहोस्। गुड। तल टेक्नुहोस् भुइँमा, अझै पछाडि ल्याउनुहोस् हिपको छेउतिर, हातलाई अझै पछाडि ल्याउनुहोस्, हातलाई अझै पछाडि, अझै पछाडि। बडीलाई स्ट्रेट पार्ने प्रयास गर्नुहोस्। सकेसम्म खुट्टा एउटै लाइनमा होस्, हाम्रो अगाडिको थाई र पछाडिको लेग पुरै एउटै लाइनमा राख्ने प्रयास गर्नुहोस्। गुड। तन्किनुहोस्, अगाडि तन्किदिनुहोस्, एल्बो तल राखिदिनुहोस्, अगाडि स्ट्रेच गरिदिनुहोस्, यत्तिकै यत्तिकै फोल्ड गरिदिनुहोस् अगाडि, फेरि हात टेक्नुहोस्, फेरि पछाडि जाने प्रयास गर्नुहोस्, पछाडि जाने प्रयास गर्नुहोस्। गुड। यसो गर्नुहोस् त, अब लेफ्ट ह्यान्डलाई तल टेक्नुहोस्, राइट ह्यान्डले यो पछाडिको लेगलाई समात्ने प्रयास गर्नुहोस् त, तान्ने प्रयास गर्नुहोस् आफूतिर। लेफ्ट ह्यान्ड पछाडि, राइट ह्यान्डले चाहिँ हो, गुड, अपोजिट ह्यान्डले अगाडि हेर्नुहोस्, अगाडि हेर्नुहोस्, एङ्कल समात्नुहोस्, होल्ड गर्नुहोस् यसलाई, हिपमा टच गरोस्, हिलले हिपमा टच गरोस्, बडी पछाडि ल्याउनुहोस्। तपाईँको क्वाड्स पनि तन्किन्छ मजाले। र स्लोली डाउन, बिस्तारै लेग चेन्ज गरौँ। अब लेग चेन्ज गरौँ। ध्यान दिनुहोस्, दुवै खुट्टा एउटै लाइनमा होस्, दुवै खुट्टा एउटै लाइनमा होस्। तन्किने मजाले मजाले, औँलाको बरु टुप्पो तल छुनुहोस्, सकेसम्म स्ट्रेच गर्नुहोस्। बडी अगाडि गएर आउँछ, पछाडि ल्याउने प्लान गर्नुहोस्, ट्राई गर्नुहोस् पछाडि ल्याउने यसरी। Good. Half pigeon pose, body posture राम्रो बनाउन एकदमै यसले हेल्प गर्छ। एल्बो तल राख्नुहोस्, एकैछिन अगाडि रिल्याक्स गर्नुहोस्। अब अगेन अपोजिट ह्यान्डले समात्ने हो। राइट लेग एक्सटेन्ड गरेका छौँ, राइट ह्यान्ड तल, यसलाई लेफ्टले तानेर हिपले यो हिपमा टच गर्ने गरी तान्नुहोस्, क्वाड्स पुरै तन्किन्छ। एकछिन होल्ड गर्नुहोस्, स्लोली रिलिज गर्नुहोस्। गुड। अझै फोल्ड गर्नुहोस्, अझै फोल्ड गर्नुहोस्, छुने गरी, छुने गरी, यहाँ हिपमा पछाडि छुने गरी। गुड। तन्केर पछाडि आउनुहोस्, फोल्ड गर्नुहोस्। एकैछिन हामीले थाइलाई जोडेर राखेका छौँ, निलाई जोडेर राखेका छौँ पुरै। एकैछिन काउमा रेस्ट गर्नुहोस् एकैछिन।